ॐ श्री गणेशाय नमः। रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै आसमा, इज्जत अडिएको हुन्छ पानी जस्तो कर्कलाको पातमा। घात प्रतिघात भइरहन्छ, खानुहुन्न हार, संसार अडिएको यसमा यही हो विश्वास, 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 विश्वास।
राम्रो चलचित्र गर्न सक्यो भने त राम्रै कमाइ हुँदो रहेछ भन्ने प्रमाण सुन्तलीलाई भगाइलागो झिल्केले भन्ने फिल्मले देखाइसक्यो नि।
त्यही त, मलाई पनि अहिले मुभी बनाऊ बनाऊ जस्तो लागिरहेको छ। हिरो चाहिँ मै खेल्छु दाइ।
पहिला कुन र कस्तो विषयवस्तुमा चलचित्र बन्छ त्यसको आधारमा हेरौँ, होइन? तर हामी चारजना मिलेर चलचित्र बनाउने निर्णय गऱ्यौँ, त्यही कारणले हजुरलाई भेट्न आएको छ।
मेरो उद्देश्य नै उत्कृष्ट चलचित्र बनाउने हो। म क्वान्टिटीमा भन्दा क्वालिटीमा ध्यान दिन्छु। तपाईँहरूलाई थाहा छ, मैले वर्षमा एउटा चलचित्रभन्दा बढी चलचित्र निर्देशन गर्दिनँ।
अब भन सिर्जना, खाजा मेरो लागि? होइन होइन, मेरो लागि त्यस्तो स्पेसल केही बनाउनु पर्दैन। अफिसमा जे हुन्छ म पनि त्यही खाउँला। मेरो लागि त्यस्तो केयर गर्नु पर्दैन सिर्जना।
उहाँले जति मलाई सम्झाउने प्रयास गरे पनि मेरो मनले मान्दै मान्दैन। के भएको होला मलाई? एक मनले सोध्छु, मैले उहाँलाई नराम्रो सोच्नु वा उहाँमाथि शङ्का मात्र गर्नु पनि पाप हो। तर अर्को मनले सोध्छु, उहाँ ठिक भए पनि त्यो केटीले केही चमत्कार देखाएर उहाँलाई बसमा पारी भने के गर्ने?
पारु, के गर्दैछौ?
फुलहरू रोप्दैछु।
यत्रो फुलहरू रोपेर बगैँचामा क्या रङ्गीचङ्गी बनायो होइन?
हाम्रो महान चाड दसैँ आउन लाग्यो, त्यस लगत्तै तिहार पनि। त्यसैले रङ्गी बिरङ्गी फुलहरू रोपेर बगैँचालाई रङ्गी बिरङ्गी बनाएको नि हजुर।
Excuse me sir, may I come in?
हो सिर्जना, आऊ न, बस।
Thank you sir.
अँ भन सिर्जना, के छ तिम्रो हालखबर?
सर, दसैँपछि दुईजना स्टाफ काममा नआउने अरे।
को को?
नुच्छेमान डङ्गोल र सन्देश मगराती।
ओके, ठिकै छ। त्यो दुईजना यहाँ अफिसमा रहेर खास अफिसलाई फाइदा पनि थिएन। हेर न, अफिसमा जति बेला पनि फेसबुक चलाएर बस्छ। काम त 10% मात्रै हो तिनीहरूको, अरू 90% त उनीहरूको फेसबुक इन्टरनेट मात्रै चलाएर बित्थ्यो। ठिकै छ, लास्ट वारेन्ट दिन खोजेको थिएँ, आफै अफिसबाट निक्ले, ठिकै भयो।
हाम्रो जस्तै प्रेस खोल्ने अरे दुईजना मिलेर।
प्रेस तिनीहरूले बडो रमाइलो कुरा गरेछ।
त्यो पनि हाम्रै अफिस अगाडि।
हो, ठिक छ, खोल्न देऊ न।
अब हामीले पैसा कमाएको देखेर उनीहरूले पनि प्रेस खोल्न लाग्यो होला। ठिकै छ, खोल्न देऊ न, अनि पैसा कमाउँछन् कि कमाउँदैनन् त्यो त पछि हेर्न बाँकी छ। पछि आफै थाहा भइहाल्छ नि सिर्जना, आफै लगानी गरेर पैसा कमाउन कति गाह्रो छ भन्ने कुरा। काम नसिकिकन कम्पनीको बोस बन्दा त्यसको परिणाम पछि के हुन्छ भन्ने कुरा आफै थाहा भइहाल्छ। ओके ओके ओके, ल यो छोड यो कुरा। अनि के छ तिम्रो प्लान? दसैँ तिहारमा त पक्कै पनि घर जान्छौ होला।
हजुर घर जानुहुन्छ कि जानुहुन्न सर?
मेरो त सबै फ्यामिलीहरू यतै छ। एउटा हजुरबुवा हुनुहुन्थ्यो, त्यो पनि गाउँमा हुनुहुन्थ्यो, उहाँ पनि पोहोर साल बित्नुभयो। अब त को छ र गाउँमा, सायद जानै नपाउनु पर्ने।
त्यसो भए म पनि दसैँमा घर जान्न सर।
ल किन नि?
म पनि अफिस आइरहन्छु नि सर, हजुरसँग भेट भइरहेको छ।
ए लाटी, दसैँ तिहारमा त अफिस त बन्द पो हुन्छ, अनि कसरी हुन्छ त भेट?
अफिस बाहिर चाहिँ भेट्न मिल्दैन र सर?
त्यस्तो भएला दसैँ तिहारमा मेला पर्वमा त आफ्नो फ्यामिलीसँग घरमा बसेको राम्रो हुन्छ त, होइन र?
मलाई त यतै भएको मनपर्छ सर, हजुर पनि यतै हुनुहुन्छ।
एनिवे, छोडिदियो कुरा। सुन त, मैले तिमीलाई हिजो एउटा प्रपोजल बनाउनु भनेको थिएँ, कस्तो बनायो ल्याएर त?
Okay sir.
डङ्गोल, ओइ डङ्गोल, डङ्गोल, के गरेर आयो एक्लै सुतिरा? म सुशान्त।
कस्तो सपना देखाएको
फुस्यो कि क्या हो?
डङ्गोल जस्तो। डङ्गोल बिरामी भएछ जस्तो छ। डङ्गोल
कस्तो सपना देखाएको को हो रे?
देख्छस् तैँले दिउँसै सपना?
ओए डङ्गोल त यहाँ पो सुतिरहेछ। ओए डङ्गोल, ओए के भयो? के के भयो?
कस्तो सपना देखाएको?
कस्तो ठाउँमा सुतिरहेछ?
कस्तो राम्रोसँग सपना देखिरहेको।
के भयो तँलाई, के भयो? दिउँसोमा यस्तो ठाउँ किन सुतेको खास त भन्न यार।
नाइ भन्दिनँ म।
किन सुतेको भन्न भन्।
सपनामा गर्लफ्रेन्डलाई भेटिन्छ भनेर सपना देख्नलाई सुतिरहेको नि।
के भयो तिमीलाई, के भयो भन त? के यसो डराएर बस्दै बसिरहेको? नडराउनु सुशान्त, किन डराएको? कहाँ जान लाग्यो तिमी? किन यसो डराएर कहाँ जान लाग्छौ?
बसिरहेको? के भयो तिमीलाई? अरे किन यसरी बसिरहेको? के भयो तिमीलाई? के भयो भन त? किन यसो डराएको जस्तै बसिरहेको? ल ल ल, कहाँ किन डराएको? कहाँ जान लागेको तिमी? किन यसो डराएर कहाँ जान लागेको?
सरगम, म
के भयो? के भयो तिमीलाई भन त? के भयो तिमीलाई? किन यस्तो मारेर लुकेको? के भएको छ तिमीलाई? किन यस्तो अप्ठ्यारो मानिरहेको छौ? एकदम डराएको जस्तो भइरहेछ। के भयो भन त?
म जान लागेँ।
कहाँ जान लागेको? किन डराएको? कहाँ जान लागेको? बरु भन, म तिमीलाई के हेल्प गर्न सक्छु? म तिम्रो साथी हो यार, एउटै कलेज पढेको, त्यहाँमाथि एउटै टोलको। के प्रब्लम छ मसँग सेयर गर न।
तर मलाई पुलिसले खोजिरहेको छ, कसरी हेल्प गर्छौ तिमीले? अब म के गरौँ? म सुध्रिन चाहन्छु, कसले बचाउँछ मलाई?
आऊ केही दिन मेरोमा गएर बस्छ। यस्तो अवस्थामा बाटोमा कहाँ बस्छौ तिमी?
सरगम, तर म
केही हुँदैन, किन अप्ठ्यारो मानेको? म एक्लै त छैन घरमा, मेरो ड्याडी हुनुहुन्छ, दादा हुनुहुन्छ, मम्मी हुनुहुन्छ। मेरो दाइसँग त राम्रोसँग बोल्छौ तिमी, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। किन अप्ठ्यारो मानेको? म तिम्रो साथी हो यार, कमन आऊ। किन यसरी बसिरहेको? आऊ न।
के सोचेर बसिरहेको छौ तिमीहरू?
के सोच्ने नि यार, बरालियो हल्लियो हिँड्यो खायो, अब त के गर्नु पऱ्यो भनेर नि।
के गर्ने मलाई पनि भन न यार।
पढ्नु पर्ने छोडिहालियो, जब सब केही होइन, अब अरू केही गरौँ कि भनेर।
त्यही त, सिक्ने चाहिँ के त्यो मलाई पनि भन न।
अब हामी एक्टिङ सिक्नु पऱ्यो कि, एक्टिङमा लास्टै इन्ट्रेस्ट छ, अब हामी त्यही गर्ने नि।
त्यही भएर यहाँ नजिकै आरबी मुभिजमा राम्रो डिरेक्टरले अभिनय सिकाउनु हुँदो रहेछ, त्यहीँ गएर अभिनय सिक्नु पऱ्यो भनेर।
ए, मलाई पनि एक्टिङमा इन्ट्रेस्ट छ।
त्यसो भए ठिकै छ नि त, सबैजना मिलेर एक्टिङ सिकौँ। राम्रो गऱ्यो भने त्यो आरबी मुभिजबाट निक्लिने फिल्म, टेलिफिल्म, म्युजिक भिडियोमा अवसर पनि दिने गर्दो रहेछ।
जाउँ त जाउँ, आखिर राम्रो ठाउँमा गएर सिक्ने त हो नि, होइन?
उसो भए जाउँ न त, आरबी मुभिजमै गएर एक्टिङ सिकौँ न।
जाउँ न, जाउँ।
हजुरको भाइ रोहितलाई एकदमै अप्ठ्यारो अवस्थामा मैले बाटोमा भेटेको थिएँ, त्यसैले मैले एकदमै कर गरी गरी मेरै घरमा लगेर राखेकी छु।
अनि त्यस्तो फटालाई अनि घरमा किन लग्यो?
दाइ उसलाई पुलिसले खोजिरहेको छ।
के भन्दैछौ तिमी?
एक्सक्युज मी दाइ।
हो सरगम, प्लिज आउन बस।
हजुर दाइ, म भित्र आउँ? Thank you दाइ।
अनि सरगम, तिमी त यतिकै अफिस आउने मान्छे त होइन नि, भन के काम भयो?
हजुरको भाइ रोहितलाई एकदमै अप्ठ्यारो अवस्थामा मैले बाटोमा भेटेको थिएँ, त्यसैले मैले एकदमै कर गरी गरी मेरै घरमा लगेर राखेकी छु।
अनि त्यस्तो फटालाई अनि घरमा किन लग्यो?
दाइ उसलाई पुलिसले खोजिरहेको छ।
के भन्दैछौ तिमी?
हो दाइ, उसलाई पुलिसले खोजिरहेको छ। सायद धेरै धोका दिएर अनि धेरै धोका खाएर होला ऊ अहिले एकदमै पछुताइरहेको फिल गरिरहेको छ। यदि यस्तो अवस्थामा उसले हजुरको साथ पायो भने ऊ सुध्रिन पनि सक्छ र पुलिसबाट बच्न पनि सक्छ दाइ।
त्यस्तो अपराधीले एकपटक पुलिसको फन्दमा पर्नै पर्छ, अनि बल्ल थाहा पाउँछ अपराध गर्दा के हुन्छ भनेर।
त्यो त हो दाइ, तर सजाय पाइहाल्यो भने त्यो त तपाईँको इज्जत, मान अनि प्रतिष्ठासँग पनि त जोडिएको हुन्छ नि, होइन र? दाइ, मैले हजुरलाई आफ्नै दाइ जस्तो मानेर भन्न आएको हो, सिकाइ भनेर माइन्ड नगर्नु होला। मैले हजुरको भाइलाई त्यस्तो अवस्थामा देखेर हजुरलाई भनेको थियो, तर माइन्ड नगर्नु होला दाइ। यदि हजुरले चाहनुभयो भने र अन्तिमपल्ट सुध्रिने मौका दिनुभयो भने रोहित सुध्रिन सक्ने धेरै सम्भावना छ दाइ।
अनि तपाईँको के सल्लाह भयो त सर?
मैले अस्ति नै भनिहालेँ सर, यदि राम्रो फिल्म बन्ने हो भने त लगानी गरिहाल्छु नि।
तर लगानी कति गर्नुहुन्छ?
अस्ति ती साथीहरूको कुरा सुन्दाखेरि चाहिँ खासै जागर चलेको थिएन, आफै लगानी गर्ने आफै हिरो बन्ने भन्दा चाहिँ खासै चित्त बुझेको थिएन। यदि उनीहरूलाई साइड लगाएर हामी दुईजना मात्रै पार्टनर हुने भने त 50% लगानी गरिहाल्छु नि।
अनि आफै लगानी गर्छु आफै हिरो खेल्छु भन्नेसँग त हाम्रो डाइरेक्टर साहबले पनि काम गर्न मान्नु भएन नि त। तपाईँ मान्छे हिरो बन्न लायक छ, 5 लाख लगानी गरेर अर्काको 50 लाख डुबाइदिने भनेर डाइरेक्टर साहबले मार थर्काइदिनु भएको थियो, फरार भइगयो तिनीहरू त।
त्यही त, त्यो कुरा सुनेपछि मलाई पनि 50% लगानी गर्न मन लाग्यो।
ओके,
सुन्तलीलाई भगाइलग्यो झिल्केले जस्तो सुपरहिट चलचित्र बनाउने डाइरेक्टर साहबले बनाउनु भएको चलचित्र अवश्य राम्रो बनाउनुहुन्छ।
त्यो कुरामा त मलाई पनि शङ्कै छैन, हामी ढुक्क छौँ डाइरेक्टर साहबको खुबीमाथि। अनि उहाँको मुभिजबाट बनेका फिल्म टेलिफिल्म सबै चर्चितै छन् नि।
Excuse me sir.
साँच्चै त्यो अञ्जली ग्रुपको पेमेन्ट आइरहेछ टाइममा?
सर, अञ्जली ग्रुपको पेमेन्ट त टाइममै आउँछ नि सधैँ।
Thank you. भनेपछि बिजनेस यिनीहरूलाई कन्टिन्युटी गर्नुपर्छ।
Okay sir, thank you.
Okay sir, म 50% लगानी गर्न तयार छु। भोलि डाइरेक्टर साहबलाई भेटेर एग्रिमेन्ट गर्नुपर्ने हुन्छ।
भवे भवे, ए मम्मी यहाँ पो हुनुहुँदो रहेछ, के गर्नु?
तँ चाहिँ किन निराश नि?
कुरा त्यस्तै छ मम्मी, जुन कुरा सोच्दिनँ भन्दा पनि सोच्नै पर्यो र भन्दिनँ भन्दा पनि भन्नै पर्यो।
कुरा के हो स्पष्ट भन्न बाबु।
पारिवारिक तनावले कहिले पनि छोड्ने भएन मम्मी हामीलाई।
ह्याट तेरिका, कुरा के हो त्यो त भन्न पहिला।
रोहितलाई पुलिसले खोजिरहेको छ अरे मम्मी।
के के कारणले खोज्दैछ पुलिसले उसलाई? त्यो ड्रग्स सेवन गरेको केसमा हो?
होइन मम्मी, पैसा लुटेको केस। एउटी महिलाको 1,25,000 लुटेको रहेछ। त्यही महिलाले पुलिस केस गरेको रहेछ।
खराब कामको परिणाम कसरी राम्रो हुन्छ र बाबु? भगवान्ले नराम्रो काम गरेकोलाई त सजाय दिएरै छोड्छन्। बिचरालाई त्यस्तो भएछ भनेर सहानुभूति पाउने काम के नै पो गरेछ र त्यसले? जहिले पनि फटाइ, जहिले पनि जालझेल, अनि जहिले पनि हामीलाई धोका। आफ्नो परिवारभित्र त त्यस्तो हरकत गर्न सक्नेले बाहिर झन् नगरी बस्न सक्छ त? जे हुन्छ राम्रैको लागि हुन्छ बाबु, त्यो अपराधीले सजाय पाउनै पर्छ।
त्यस्तो होइन मम्मी, उसलाई केस पर्दा ऊ जेल जाँदा त्यो इज्जत त हामीसँग पनि त जोडिएको हुन्छ। हो मम्मी, उसले सजाय पाउनै पर्छ। यत्रो समयसम्म हामीसँग टाढा बस्नु पर्यो, गल्लीको कुकुर जस्तो भौतारेर हिँड्नु पर्यो। के उसको लागि यही सजाय होइन र मम्मी? यदि उसलाई आफ्नो गल्तीको भित्रदेखि महसुस छ भने उसलाई मैले एकपटक बचाउने प्रयास गर्छु मम्मी। सायद उसले यति दुःख र पीडा भोगेको छ मम्मी कि अब ऊ सुध्रिनुपर्छ कि मर्नुपर्छ। त्यसैले उसलाई मर्नबाट बचाएर उसलाई सुन्दर जीवन जिउने एकपटक मौका दिनुपर्छ। मैले अन्तिम पटक प्रयास गर्छु रोहितलाई सुधार्ने र उसलाई बचाउने।
बाँचेकै आसमा इज्जत अडिएको हुन्छ पानी जस्तो कर्कलाको पातमा। घात प्रतिघात भइरहन्छ, खानुहुन्न हार, संसार अडिएको यसमा यही हो विश्वास। विश्वास, विश्वास।